दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज सुदूर तथा मध्यपश्चिमाञ्चलको महान धार्मिक एवं सांस्कृतिक पर्व गौरा धुमधामसँग मनाइँदैछ र कार्यक्रममा आज हामी गौराकै सेरोफेरोमा कुराकानी गर्न गइरहेका छौँ। यसको निम्ति हामीसँग प्राज्ञ संस्कृतीकर्मी यज्ञराज उपाध्याय अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
त्यसै पनि सुदूरपश्चिमाञ्चलका कला संस्कृति, गौरा, विशु लगायतका विभिन्न चाडपर्वहरू जसै आउँछन् तपाईँहरूको सम्झना त्यसै पनि बढ्दै बढ्दै आउने हो होइन?
हजुर हजुर।
यो गौरा चाहिँ कसरी मनाइँदैछ अहिले?
गौरा अत्यन्त धुमधामका साथ हामीहरू मनाउँदैछौँ। अब प्रशंसा संरक्षण समूहको आयोजनामा विगत 19 वर्षदेखि काठमाडौँमा हामीले यो पर्व मनाउँदै आएका छौँ र यो वर्ष पनि हामीले टुँडी खेलमा यो पर्वलाई औपचारिक रूपमा र अनौपचारिक रूपमा दुईटै किसिमले मनाउँदैछौँ। र अनौपचारिक रूपमा हाम्रा जति पनि संस्कृतिकर्मी, हाम्रो संस्कृतिलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू, कलाकारहरू, तपाईँहरू जस्ता सञ्चारकर्मीहरू सबैको हातेमालो गरेर डेउडा खेल्ने, गीत सङ्गीत कार्यक्रमहरू चाहिँ प्रस्तुत गर्ने अनौपचारिक कार्यक्रम भयो। र औपचारिक कार्यक्रम हाम्रो 3 बजे शुभारम्भ हुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू त्यसको प्रमुख अतिथि हुनुहुन्छ र हामीले अन्य विशिष्ट अतिथि र अतिथिका रूपमा सबै मन्त्रीहरू, सांसदहरू, सुदूरपश्चिमका चाहिँ नेताहरू र मध्यपश्चिमका माननीय सांसदज्यूहरू र नेताहरूलाई पनि हामीले बोलाएका छौँ। र त्यसैले आज र भोलि यो हामी अत्यन्त भव्यताका साथ मनाउन लागिरहेका छौँ।
यो त काठमाडौँको कुरा भयो, तर यो गौरा त देशभरि, त्यसमा पनि सुदूर तथा मध्यपश्चिमका मान्छेहरू कहाँ कहाँ छरिएका छन् ती भेगहरूमा बढी मनाइने हो होइन?
हजुर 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 हजुर
यो गौरा पर्व मनाइन्छ कसरी?
हजुर। अब यो यसको चाहिँ स्कन्द पुराणमा उल्लेख भए अनुसार हिमालय पुत्री पार्वतीले शिवलाई पति वरण गर्न पाउनका लागि यो व्रतको आरम्भ गरेको भन्ने भनाइरहेको छ। पार्वतीका तीनवटा नामहरू छन्, एउटा गौरी, उमा र पार्वती। उनका तीनवटा कर्महरू छन् हैन, सृष्टि अनि पालन र संहार। त्यस्तै गरेर तीनवटा गुणहरू छन्, सत्व, रज र तम। र यस्तै गरेर तीनवटा वर्णहरू छन्, रक्तवर्ण, श्याम वर्ण र गौरवर्ण। गौरवर्ण भएको हुनाले पार्वतीलाई गौरी भनिएको हो। त हिमालयले आफ्नो पुत्री पार्वतीलाई विष्णुसँग विवाह गरिदिन खोजेको र पार्वतीले चाहिँ शिवलाई पति पाउनका लागि बाल्य अवस्थादेखि नै उनले त्यो सोचेको अनि त्यसमा विद्रोह गरेर उनी घरबाट राताराती सखीहरूसँग गएर एउटा नदीको किनारमा बसेर अनि कठोर चाहिँ व्रत गरिन् र त्यही व्रतका प्रभावले शिव चाहिँ त्यहाँ उत्पत्ति हुनुभयो। र अनि चाहिँ शिवले म चाहिँ पत्नीको रूपमा वरण गर्छु, म माग्न जान्छु हिमालय पुत्रीलाई, हिमालयलाई भनेर भन्ने कुराहरू, यस्तै कुराहरू, यो तीजको जस्तै कुराहरू पनि यसमा छ र त्यहीबाट तीजसँग मिल्दछ।
ठ्याक्कै तीजसँग मिल्दो रहेछ कथा।
त त्यसैले गर्दाखेरि गौरवर्ण भएकी पार्वतीबाट गौरा हुन गएको, गौरी हुन गएको र गौरीले व्रत उपासना गरेको हुनाले गौरा हुन गएको हो।
ए गौरीबाट गौरा,
र त्यहीबाट यो पर्वको देवीको नाम मैले भने गौरवर्ण भएको हुनाले उनलाई गौरी भनेको र गौरीले पूजा आराधना गरेको हुनाले त्यहीबाट यो व्रतको प्रारम्भ भएको भन्ने स्कन्द पुराणमा उल्लेख भएको छ।
गौरी देवीको नाममा चाहिँ गौरा हो।
त त्यहीबाट नै हाम्रा दिदीबहिनीहरूले आफ्ना पुत्र पुत्रादि, आफ्नो श्रीमानको चाहिँ सुख समृद्धि शान्ति, आफ्नो अटल सौभाग्य, परिवारजनमा शान्तिको कामना गर्दै यो पर्व अत्यन्त धुमधामका साथ मनाइने गरिन्छ। र अब यसको विधि परम्परा आफ्नै किसिमको छ हैन हजुर। अब यो मुख्य गरेर चौथीबाट यसको सुरुवात हुन्छ। अब चौथीको दिनमा अब सधवा महिला भनेको छ है, अब मुख्य गरेर हाम्रो उतातिर सधवा महिलाहरूले, अब हुन त चाहिँ एकल महिलाले पनि यो मनाउँछन्, तर मुख्य गरेर सधवा महिलाहरूले चौथीको दिनमा पवित्र हुने, नुहाउने, नयाँ लुगाहरू लगाउने, त्यसैले अनि 5 किसिमका अन्नहरू, गहुँ, गहत, मास, गुराँस र कलौँ, यी 5वटा अन्नहरू, यसलाई शिवको पञ्चाक्षरी मन्त्रको रूपमा पनि लिइन्छ, नमः शिवाय भनेर। त यी 5वटा अन्नहरूलाई चौथीको दिनमा केलाउने, पञ्चमीको दिनमा भिजाउने, बिरुडा पञ्चमी भनिन्छ हैन हजुर। अनि सबै महिलाहरूले मङ्गल गानहरू गाएर अनि चाहिँ ठुलो ठुलो चाहिँ तामा र पित्तलको खुड्कुलाहरूमा, ताउलीहरूमा हैन, अनि यो भिजाउने पञ्चमीको दिनमा। अनि सूर्य षष्ठी भन्छ, षष्ठीको दिनमा जलाशय भएको ठाउँमा महिलाहरूले बाजा गाजाका साथ नयाँ लुगा लगाएर सजधजका साथ अनि टाउकोमा अनि बिरुडाहरूलाई चाहिँ बोकेर जलाशय भएको ठाउँमा जाने र अनि त्यहाँ धुने, अनि धोएर ल्याएर अनि त्यो गौरा घरमा राख्ने।
अब गौरा घर भनेर एउटा कोठा बनाएको हुन्छ हैन, त्यो भित्र्याउने, हजुर, गौरा घरमा राख्ने।
गौरा भित्र्याउने भने त्यही हो,
अनि सप्तमीको महत्त्वपूर्ण दिन हुन्छ। सप्तमीको दिनमा पञ्च वनस्पति जस्तै सावा, धान, अपमार्ग, ऐसेलु हैन, बलु, यिनीहरू यो पञ्च वनस्पतिबाट गौराको प्रतिमूर्ति बनाउने, गौरी देवीको प्रतिमूर्ति बनाउने अनि वस्त्र अलङ्कारहरू धारण गर्ने र अनि एउटा डालोमा हैन चट्टसँगले त्यो प्रतिमूर्तिलाई स्थापित गर्ने र अनि त्यसकै साइडमा छेउमा अनि एउटा पिर्कामा वर्ष धारण गरेर शिवको प्रतीकको रूपमा शिवजीको पनि स्थापना गर्ने अनि पूजा आराधना गर्ने अनि मध्याह्न कालमा त्यो बिरुवा चाहिँ प्रमुख नैवेद्यको रूपमा चढाउने र पूजा आजा गर्ने सप्तमीको दिनमा हैन हजुर, अमुक्ताभरण सप्तमी भन्छ। त्यसपछि गएर दुर्वा अष्टमी, अब अष्टमीको दिन महत्त्वपूर्ण दिन भयो र अष्टमीको दिनमा आज हजुर, आज सबै महिलाहरूले पवित्र हुने, व्रत बस्ने हैन, अनि पूजा आराधना गर्ने र आज एउटा दुब धागो ग्रहण गर्ने भनिन्छ।
त्यो भनेको आज।
जस्तै हामीले जनै पूर्णिमामा लोग्नेहरूले, पुरुषले जनै ग्रहण गरे जस्तै गरेर अनि त्यो विशेष सातवटा गाँठो पारेर सप्तऋषिको प्रतीक, सप्तऋषिमा भएका गुण ज्ञानहरूलाई आफूभित्र समाहित गर्ने भन्ने कुरा यसबाट बुझिन्छ। त सातवटा गाँठो पारेर विशेष रूपले बनाइएको दुबो सहितको चाहिँ नै एउटा धागो, दुब धागो भनिन्छ, धागोबाट बनाएको त्यो धागोलाई अभिषेक गरेर विशेष मन्त्र उच्चारण सहित अनि महिलाहरूले त्यो दुब धागो आज चाहिँ ग्रहण गर्ने हैन, अनि चाहिँ पूजा आराधना गर्ने, अनुष्ठान गर्ने र अनि चाहिँ मध्याह्न कालमा अनि विसर्जन गर्ने, गौराको विसर्जन गर्ने, त्यो व्रत अनुष्ठान अनि सिद्धिन्छ। अनि त्यो सिद्धिएपछि अब त्यसपछि फल फट्काउने भनिन्छ हैन हजुर।
हो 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 हो
अनि एउटा दरी अथवा चादरमा हैन त्यहाँ भएका सबै फलहरूलाई बीचमा राख्ने अनि त्यसको छेउछेउमा चारजनाले समाउने र अनि यस्तो गरेर माथि चाहिँ फल फाल्ने अनि त्यसबाट फालेको त्यो बिरुवा र फल प्रसादहरू जसले टिप्न सक्छ अनि त्यसको त्यो वर्षभरि सुखद रहन्छ, त्यसको माङ्गलिक कार्यहरू हुन्छ र चाहिँ घरमा सुख समृद्धि प्राप्त हुन्छ भन्ने किसिमको मान्यता रहेको छ।
हो
त यसरी चाहिँ यो व्रत अनुष्ठान पुरा हुन्छ। अब त्यसपछि अब त्यसलाई लिएर सेलाउने भन्छ, गौरालाई कहिले सेलाउने, अब त्यो 3 दिन, 5 दिन, 7 दिन, कति दिनमा सेलाउने त्यसको पनि एउटा साइत हेर्ने गरिन्छ हैन।
हो
अनि त्यो साइत जुरिसकेपछि त्यो अनुसारले अनि अब विभिन्न गाउँमा आज यो गाउँको, भोलि त्यो गाउँको, पर्सि त्यो गाउँको गरेर हैन अनि बाजा गाजा सहित चाहिँ त्यो गौरालाई अनि घर घरमा चाहिँ भेटघाट गराउने भनिन्छ, घर घरमा लिने अनि चाहिँ खुवाउने चुठाउने भन्छन् हैन, त्यो प्रसाद गर्ने अनि त्यो तरिकाले अनि लिएर अनि चाहिँ गौराको विसर्जन गर्ने, हजुर विसर्जन पनि गर्ने हजुर
हो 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 उनलाई भित्र्याइसकेपछि विसर्जन पनि गर्नु पर्यो। त्यसको ठ्याक्कै यति दिनभित्र भन्ने भएन, साइत हेरेर भन्नुभयो।
भएन, साइत हेरेर, साइत हेरेर हजुर
जो सुरुमा चाहिँ चौथीदेखि विसर्जनसम्म आउँदाखेरि जो बिचमा तपाईँले मागल धुनहरू, मागल गाउने भन्नुभयो, केही तपाईँलाई याद छ भने यसो मागलहरू सुनौ, त्यो बेलामा कस्ता किसिमका हुन्छन्?
हजुर हजुर ए हजुर अवश्य पनि होइन। अब यो हाम्रा महिला दिदी बहिनीहरूले चाहिँ नि गाउनुहुन्छ होइन मुख्य गरेर। अब यसमा पनि हाम्रो के हुन्छ भन्नुहुन्छ भने यो शिव पार्वतीकै होइन कसरी उब्जे त यी चाहिँ गमराहरू भन्ने कुराहरू यसमा चाहिँ भएको हुन्छ होइन। ए कहाँ उब्जी गया महेश्वर गोसाई, कहाँ उब्जी लोली गमरा, शिखर धुरा सुनका सिंहासन, महेश्वर उब्ज्या धान, खेत सौ खेत लोली रे उब्जी, गङ्गाधर नौली पार लोली रे उब्जी भनेर यस्तो तरिकाले चाहिँ नि महिला दिदीबहिनीहरूले यो चाहिँ नि यसको फागहरू गाउनुहुन्छ। र अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ हजुर, हाम्रा जति पनि हाम्रा परम्पराहरू, चाडबाडहरू हामीले जुन व्रत उपासना गर्छौँ होइन, ती चन्द्रमास र सौरमासका आधारमा मनाइने हाम्रा चाडपर्वहरू निश्चित तिथि र मितिमा मनाइने गरिन्छ होइन। अब शुक्ल पक्षमा मनाइने शुक्ल पक्षमै र कृष्ण पक्षमा मनाइने कृष्ण पक्षमै मनाइन्छन्। तर गौरा त्यसको अपवाद हो। गौरा कहिले शुक्ल पक्षमा पर्ने हुन्छ भने कहिले कृष्ण पक्षमा पर्ने गर्दछ।
त्यही त, यो पटक यो कुरा पनि अलिकति उठेको छ।
हजुर हजुर हजुर। अब त्यसैले शुक्ल पक्षमा पर्ने गौरालाई उजेली गौरा भनिन्छ भने कृष्ण पक्षमा पर्ने गौरालाई अँधेरी गौरा भनिन्छ। त पहिलो पटक व्रत बस्दाखेरि उजेली गौराबाट व्रत आरम्भ गर्यो भने त्यो व्रत अत्यन्त फलदायक र शुभ हुन्छ भन्ने गरिएको छ।
यो पटक के उजेली छन् कि अँधेरी छन्?
अहिले उजेली गौरा, अहिले उजेली गौरा।
ए
अब यो के हो त, के भनेको छ त भन्दाखेरि अब यो अगस्ती उदिते तात पूजयत अमृतोद्भवाम वैधव्यम पुत्र शोकन्ध 10 वर्षाणि पञ्चच भनेर भनेको छ। यो भनेको के भन्नुहुन्छ भने अब चाहिँ अमृतबाट उब्जेको दुर्वाको अथवा दुर्वा अष्टमीको अगस्ती उदय पछि चाहिँ यसको चाहिँ व्रत आरम्भ गर्यो अथवा व्रत बस्यो भने, पूजा आजा गर्यो भने वैधव्य अथवा पुत्र शोक आइपर्दछ भनेर चाहिँ भनेको छ। त त्यसैले गर्दाखेरि त्योभन्दा पहिले नै यो व्रत गर्नुपर्ने भएकोले अगस्ती उदयभन्दा पहिले नै यो व्रत गर्नुपर्ने भएको हुनाले त्यही अनुसारले गौरा कहिले कृष्ण पक्षमा पर्ने गर्दछ भने कहिले शुक्ल पक्षमा पर्ने गर्दछ।
ए यो पटक चाहिँ शुक्लमा पर्यो।
यो हजुर उजेली गौरा भनिन्छ शुक्ल पक्षमा परेको, र यो पटक चाहिँ नि शुक्ल पक्षमा गौरा परेको छ।
यो हाम्रो गौरा पर्व मनाउने तरिका जस्तो सुदूरपश्चिम मध्यपश्चिम नभएर त कुमाउँ गढवालदेखि लिएर होइन, हाम्रो त ठाउँ परिस्थिति अनुसार जिल्ला अनुसार मानिसहरूको आफ्नो आफ्नो वेशभूषा संस्कृति अनुसार पनि मनाउने तरिकामा फरक पर्छ।
हजुर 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 हजुर।
सबै ठाउँमा मनाउने तरिका एउटै हो कि केही फरक पनि छ?
होइन, अब यो कस्तो हुनुहुन्छ भने अब यो त हाम्रा संस्कृति भनेका सबै कुराहरू वल्लो खुल्लादेखि पल्लो खुल्लाको पनि केही भिन्नता छन् कि हजुर, होइन।
हो
जस्तै अब हाम्रो भाषाकै कुरा गरौँ, हाम्रा बोलीचालीका कुराहरू गरौँ, हामीले एउटै गाउँमा पनि तल्लो र मल्लो रुङ्टो भन्छौँ नि हामी, त्यसमा पनि अलिकता केही न केही फरक पर्छ हजुर, होइन।
हो
भने अब यो त अब भारतको कुमाउँ गढोला उत्तराखण्डदेखि लिएर होइन हिमाचल प्रदेशदेखि लिएर यो चाहिँ नि अब यता कर्णाली प्रदेशसम्म यो धुमधामका साथ मनाइन्छ। कहीँ विशेष रूपमा मनाइन्छ, कहीँ अलिकता कम छ। जस्तै अब हाम्रो सुदूरपश्चिममै पनि 7 नम्बर प्रदेशमा रिज होइन, अब दार्चुला, बैतडी, डडेलधुरा, डोटी अब यसको ठुलो प्रचलन छ भने अब अछाम, बाजुरू, बझाङतिर यसको अलिकता कम छ।
यसो रित जगाउनका लागि भए पनि
अब यता कर्णालीमा चाहिँ अब डोल्पा, हुम्ला, जुम्ला यो सबै ठाउँमा त्यहाँ पनि चाहिँ यो मनाउँछन् होइन। त त्यसैले केही न केही फरक हुनु स्वाभाविक कुराहरू हो होइन। जस्तै मेरै अछाममा पनि त्यो लोग्ने मान्छेहरूले एउटा पातल भन्ने गाउँ छ, त्यो गाउँमा लोग्ने मान्छेले पनि गौरा खेल्छन्। हेर्नुहोस् है, हामी बाल्य अवस्थामा
यो पुरुष प्रधान पर्व हो कि महिला प्रधान हो?
महिला प्रधान हो, मुख्य गरेर त यो महिला प्रधान हो।
ए
यो व्रत उपासना गर्ने, अनुष्ठान गर्ने महिलाहरूले होइन, जस्तै तीज जस्तै सेम हेर्नु होइन।
यसमा पुरुषको भूमिका के हुन्छ?
पुरुषको भूमिका भनेको त अब पुरुषको सहभागिता रहने भयो, पुरुषहरूले अब सघाउने भए, आवश्यक कुराहरूमा सघाउने, मनोरञ्जनात्मक जति पनि हाम्रा चाहिँ व्रत अनुष्ठान चाहिँ समाप्त भइसकेपछि त्यसपछि अब गौरा विसर्जनमा सहभागी हुने होइन।
सघाउने भए
अनि त्यसपछि अब हामीले फाग, धमारी, ढुस्को हामीले जे जस्ता चाहिँ खेल्ने कुराहरू हुन्छन्, न्याउल्या डेउडाहरू, त्यसमा चाहिँ सहभागी हुने होइन, त्यो कुराहरूमा चाहिँ सहभागी।
हो हो। त्यही त यो गौरा सँगसँगै यहाँ डेउडा पनि भयङ्कर खेलिन्छ होइन।
हजुर हजुर
अब बाहिरका मानिसहरू जसलाई गौरा अथवा सुदूरपश्चिम मध्यपश्चिमका कला संस्कृतिको बारेमा त्यति जानकारी छैन, उहाँहरूले सबै चिजलाई डेउडा भनिदिनुहुन्छ।
हजुर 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 हजुर
गौरामा पनि के भने आइडा डेउडा नाच्ने हो, डेउडा खेल्ने हो, यो किसिमले भन्ने गरिन्छ।
हजुर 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 हजुर।
गौरा र डेउडाको सम्बन्ध के छ?
होइन, अब चाहिँ नि मैले भने नि हाम्रा जति पनि व्रत अनुष्ठानहरू हामीले समापन गरिसकेपछि हामीले चाहिँ नि मनोरञ्जनको लागि होइन, अब हामीले विभिन्न किसिमका चाहिँ नि भन्नुहोस् न भजन कीर्तनहरू गर्ने होइन, अब गीतहरू गाउने, डेउडा खेल्ने, न्याउल्या खेल्ने, यो हाम्रो चाहिँ परम्परा परापूर्वकालदेखि पौराणिक कालदेखि नै रहँदै आएको छ होइन। जस्तै श्रीमद् भागवत ज्ञान पुराण महायज्ञ गर्दाखेरि पनि त्यहाँ गीत सङ्गीतको मनोरञ्जनका रूपमा, भक्तिगाथाका रूपमा होइन प्रस्तुत गरिने गरिन्छ। सत्यनारायणको व्रत सिद्धिसकेपछि पूजा आजा सबै कुराहरू सिद्धिसकेपछि पनि भजन कीर्तन गर्ने रमाइलोको लागि चाहिँ त्यो परम्परा हाम्रो रहेको छ भने गौरामा पनि त्यही हो। हामीले जुन अनुष्ठान हाम्रो विधि विधान अनुसारको व्रतको अनुष्ठान जब हामीले पुरा गरिसक्छौँ, पुरा गरिसकेपछि मनोरञ्जनको रूपमा हामीले डेउडा खेल्छौँ, न्याउल्याहरू खेल्छौँ, ढुस्कोहरू चाहिँ खेल्छौँ होइन।
त्यो महिलाहरूले पनि खेल्ने भए, पुरुषहरूले पनि खेल्ने भए अथवा संयुक्त रूपमा पनि खेल्ने भए।
महिलाहरूले पनि खेल्ने भए, पुरुषले पनि खेल्ने भए। त त्यसैले धर्म र संस्कृति एक सिक्काका दुई पाटा जस्तै हुन् हेर्नुहोस् होइन। त धर्म र संस्कृतिको अन्योन्याश्रित सम्बन्ध रहेको छ होइन। त धार्मिक मूल्य र मान्यताहरू हामीले पुरा गरिसकेपछि हामीले सांस्कृतिक आचार विचारहरू पनि हामीले चाहिँ पुरा गर्छौँ। त त्यसैले त्यसपछि हामीले डेउडा जुन खेल्छौँ, न्याउल्याहरू जुन खेल्छौँ, त्यो मनोरञ्जनको रूपमा हामीले चाहिँ खेल्छौँ। त्यसैले यिनीहरूको सम्बन्ध अन्योन्याश्रित रहेको छ।
अब कस्तो किसिमका भाकाहरू चाहिँ डेउडामा प्रयोग हुन्छन् त?
हजुर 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 हजुर।
अब यो खेल्दाखेरि यसो गाएरै, तपाईँ त एउटा राम्रो गायक पनि हुनुहुन्छ होइन?
अब भाकाहरू त अब आफआफ्ना किसिमका हुने भए होइन हजुर। हाम्रो अब मैले भने नि अब जिल्ला जिल्लामा पनि हाम्रो विभिन्न किसिमका भाकाहरू चाहिँ प्रचलनमा छन्, हामीले चाहिँ खेल्दाखेरि होइन। र अब यो कस्तो छ भन्नुहुन्छ भने अब अघि यहाँले भन्नुभयो डेउडा डेउडै भन्छन् भनेर भन्नुभयो, यहाँले अलिकता सानो म के गरौँ भने अब हामीले अहिले डेउडा डेउडा सबै गीतलाई डेउडा भन्छौँ।
हो
सुदूरपश्चिमको गायकले गाएका, सुदूरपश्चिमको लयका, त्यहाँको भाषा र शब्द प्रयोग भएका सबै भनेर भन्छौँ, त्यो चाहिँ होइन। हाम्रा विविध संस्कृतिहरू छन्, विविध मूल्य र मान्यता बोकेका हाम्रा लयहरू छन्, भाकाहरू छन् र निश्चित चाडपर्वमा गाउने गीतहरू पनि चाहिँ छन्। जस्तै भन्नुहोस् न, हुड्क्यौली छ, पुतला छ, होरी छ, हाम्रो सुदूरपश्चिमको विशेष किसिमको, त्यसमा पनि अछामको होइन, त्यहाँ लगभग लगभग सयौँ किसिमका छन्दमा होइन, छन्द र लयहरूमा हामीले होरीका गीतहरू चाहिँ हामीले गाउँछौँ होइन।
हो
त त्यसैले गर्दाखेरि विभिन्न किसिमको चाहिँ यसमा छ। अब त्यसमा मुख्य गरेर न्याउली चरीको सुमधुर स्वरबाट न्याउल्याको व्युत्पत्ति भएको भन्ने भनाइ पाइन्छ। किनभने सङ्गीतका सातवटा सुरहरू जुन छन् होइन, मण्डुक ऋषिले यो चाहिँ यी सुरहरू चाहिँ जनावर र पशुपन्छीबाट निस्केको हुन् भनेर भनेको छ। त्यसपछि आइन्स्टाइनले पनि यो कुरालाई चाहिँ मान्यता दिएको छ होइन, यो अनुकरणबाट नै चाहिँ यसको उत्पत्ति भएको हो पशुपन्छीको स्वरबाट भन्ने कुरा भएको छ भने यो कुरालाई हामीले पनि मान्न कर लाग्छ। झ्याउरेको उत्पत्ति झ्याउकिरीको स्वरबाट भए जस्तै न्याउलेको पनि न्याउली चरीकोबाट भएको भन्ने भनाइरहेको छ।
ए
र अब पहिले न्याउले गीतै भन्थे, न्याउले खेलै भन्थे हजुर हामी कहाँ होइन राजा, त्यो भन्थे।
हो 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 हो
अब अहिले आएर हाम्रो डेढ स्टेपमा हामीले खुट्टा चाल्ने हो त्यो न्याउले खेल्दाखेरि, डेढीको प्रमुखताको रूपमा हामीले गाउने भएकोले त्यसलाई डेउडा भनियो। अहिले प्रचलनमा अब त्यो जनजीवनमा झुन्डियो, अब सबैले सजिलो भयो, डेउडा भनेर चिने, हामी सबैले भन्न थाल्यौँ होइन।
सजिलो भयो।
त यसका विभिन्न किसिमका लयहरू हुन्छन् र त्यो लयमा हामीले गाउँछौँ। अब जस्तै एक दुईवटा लयहरू म भन्छु होइन।
हो
लड्की जानु बयाल पाटा, लड्की जानु बयाल पाटा, अछाम रामा रोशन फर्के हेर्नु साफ्या भिनाजो, अछाम रामा रोशन फर्के हेर्नु साफ्या भिनाजो, मान्छे राम्रो मन मिल्याको, मान्छे राम्रो मन मिल्याको, अछाम रामा रोशन चरी राम्रो डाँफ्या भिनाजो, अछाम रामा रोशन चरी राम्रो डाँफ्या भिनाजो। यो पनि एउटा न्याउलियाको भाका नै भयो होइन। ए बम्बईमा खेत छन् के बम्बई रोपाइ हुने छन् के, बम्बईमा खेत छन् के बम्बई रोपाइ हुने छन् के, हजुरलाई चेत छन् के घरबारी पछान लागि, हजुरलाई चेत छन् के घरबारी पछान लागि, बनबासाका पुल सब ढुङ्गा कालीका लाग्या, बनबासाका पुल सब ढुङ्गा कालीका लाग्या, मेरा दिलका फुल कैठौर फुल्याको होलाई, मेरा दिलका फुल कैठौर फुल्याको होलाई। त यस्ता विविध किसिमका चाहिँ अब आफ्नो लय जसलाई जस्तो मनपर्छ होइन।
हो हो
अब जस्तै हाम्रो टुँडी खेलमा त अछामीहरूले आफ्नै जिल्लाको प्रचलित लयमा गाउँछन्, बझाङ्गीहरूले चाहिँ आफ्नै प्रचलित लयमा, डोटी डडेलधुरा बैतडी दार्चुला होइन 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 आफ्नो समूह हुने हो, आफ्नो समूह हजुर हजुर हो, एउटा समूह हुने भयो होइन।
हो आफ्नो समूह हुने हो। अछामबाट आएकाहरूको एउटा समूह, दार्चुलाहरूको एउटा समूह, कर्णालीहरूको एउटा समूह, त्यो देखिन पाइन्छ।
अब त्यसमा पनि भन्नुहोस् न, केटी केटीहरू उनीहरू अब आफ्नो दाउले भन्छन् नि हाम्रो होइन, उनीहरू चाहिँ आफ्नो गर्ने भयो।
हो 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 चारजना यसो जम्मा भयो भने चारजना खेलिरहेको हुन्छ नि त।
अनि अलिक परिपक्व महिला हो होइन। त भनेपछि त्यहाँ अब चाहिँ धेरै ग्रुपहरूको ती खेलहरू हुन्छन्, त आफ्नो चाहिँ मनोरञ्जन रूपमा सबै व्यस्त भएका हुन्छन् र यसरी खेल्ने परम्परा छ।
अब यो डेउडा खेल्दाखेरि खास यो त खुट्टाको चालको त विशेष अर्थ हुन्छ, डेढी कदममा खेल्ने हो त्यो होइन।
हजुर हजुर हजुर
अब पछिल्लो समयमा के हुन्छ भने खालि यसो हेडिङ दिने, घुम्दिने, खुट्टाको चालमा त्यति मतलब नगर्ने है।
हजुर हजुर हजुर
यसले गर्दा समग्र रूपमा जो डेउडाको यो मान जो हो, जो यसको मर्यादा हो, त्यो चाहिँ बिस्तारै बिस्तारै घट्दै गएर एक दिन ठुलै असर पर्ला जस्तो लाग्दैन?
हजुर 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 बहुत राम्रो कुरा गर्नुभयो हजुर, यहाँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। हो, हामीले यसैमा बढी चिन्ता छ अहिले, हामीले यो चिन्ता पनि गर्नुपर्छ। धेरै कुरा यस्ता भएका छन्, जस्तै अब डेउडा खुट्टा डेढ स्टेपमा चाल्ने, हामी पैतोल मिलाउने भन्छौँ त्यसलाई होइन, खुट्टाको पैतोल भन्छौँ हामीले। त डेढीमा चाल्ने जुन एउटा पैतल हो, त्यहीको मूल्य र मान्यतालाई आत्मसात गरेर यसलाई डेउडा भनियो होइन। त कति चाहिँ एउटा त्यो महान शब्द एउटा होइन, यसको त्यत्रो अर्थ बोकेको शब्द अब अहिले त्यत्तिकै चाहिँ घुमिदिन्छन्, ल डेउडा भनेर भन्छन् होइन।
त्यही त,
भिजुअल गर्दाखेरि पनि होइन त्यो मान्यतालाई आत्मसात नगरेर होइन त्यत्तिकै चाहिँ घुमाइदिन्छन् होइन।
हरेक चिजको तालिम हुन्छ। जस्तो मानौँ कसैलाई डेउडा खेल्न मन लाग्ला, मन त उसको इच्छा छ, तर उसलाई डेउडा खेल्नको निम्ति तालिम यसरी खेल्नुपर्छ यो हो भन्ने सिक्यो भने त उता खुला रूपमा खेल्न पाउने भयो होइन।
हो हो हजुर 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 छ हजुर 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 हो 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 हजुर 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 हो हो
त्यो किसिममा पनि हामीले डेउडा खेल्न पनि सिकाउनु पर्ने अवस्था भयो।
सिकाउनु पर्ने हो, हो सिकाउनु पर्ने हो। त त्यसैले त्यो जुन त्यसको जुन परम्परा हाम्रो छ, त्यो खेल्ने परम्परा, त्यो परम्परा अनुसार नै हामीले अगाडि बढ्नु पर्दछ हैन। त त्यसलाई हामीले छोड्दै गयौँ भने भोलि त हामीले त्यो पाउन सक्दैनौँ, त्यो लोप हुन्छ हैन। त यस्ता कुरा धेरै कुराहरू छन् हजुर। जस्तै अरू गीतहरूमा पनि हाम्रा जो वास्तविक मूल्य र मान्यता बोकेका हाम्रा लयहरू छन्, ती लयहरूलाई पनि अहिले चाहिँ नि बङ्ग्याएर त्यसलाई चाहिँ नि हो कि भन्नुहोस् न हैन, अलि टेढोमेढो पारेर त्यसलाई चाहिँ कुच्याएर हैन, हो छ भने हो फ्लेभर ल्याइपुग्यो।
हो हो हो। कुनै पप गीत आधुनिक गीत हिट गराउनु छ भने देउडाको फ्लेभर ल्याए पुग्यो।
अहिले त्यस्तो किसिमको प्रचलन आएको छ। जस्तै अब राइजुमाकै कुरा गरौँ, मैले गाएको राइजुमा मेरो सङ्कलन 45 सालमा रेडियो नेपालमा मेरो रेकर्ड भयो हैन।
हो
अब राइजुमा त्यो चल्यो, सबैको जनजिब्रोमा झुन्डियो, अत्यन्त चर्चाको शिखरमा पुग्न सक्यो हैन। अब अहिले राइजुमालाई कति बङ्ग्याएर त्यसलाई चाहिँ यति कुरूप बनाइदिएका छन्। राइझुमा, राई कि राइनस, बुझी कि बुझिनस झुमा, अथवा राई भनेको एउटा कर्णाली प्रदेशको राजा, त्यो राजाको घरमा एउटा मनोरञ्जनको लागि गीत गाउन बसेकी झुमा, हामीले त्यसको अर्थ लगाउँछौँ। 14-15 वर्षकी चुलबुले केटी राई झुमा, कति चाहिँ त्यसको गहकिलो अर्थ छ। ओए झुमा भनेर गाइदिए ल, त्यो ओए झुमा ल भनेको होइन। जस्तै हामीले कस्तो कल्पना गर्न सक्छौँ भने बाटोमा मुद्रा लगाएका चाहिने होइन केटाहरूले एउटा हिँडिरहेको चाहिने केटीले अथवा झुमालाई जिब्रो पट्काएर ओए केटी भने जस्तै हो त्यो हेर्नु।
हो हो हो।
त त्यसैले यस्तो किसिमका अपमानजनक तरिकाले पनि अहिले गाएका छन्। अत्यन्त आफूलाई ठुलो भन्ने चर्चित गायकहरूले गीतको मूल्य र मान्यतालाई पनि बुझ्नु पर्दछ हैन। अरूले गरेको एउटा मेहनतलाई चटक्क आफूले टिपेर आफ्नो स्वार्थका लागि त्यसलाई बङ्ग्याएर कुच्याएर,
त्यसको खास जुन सर्जक हो त्योसँगको अनुमति लिनु पर्यो, सुझाव सल्लाह लिनु पर्यो, त्यसपछि उनीहरू परिमार्जन गर्न सक्छन् भने त्यो अनुमतिमा गर्नु पर्यो।
हजुर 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 हो हजुर
त्यसरी गर्दा त्यसको भाव पनि बिग्रिँदैन।
बिग्रिँदैन हो। त्यो इच्छा छ भने हैन आउनु पर्यो, सहमति लिनु पर्यो, मलाई यो गाउन इच्छा छ, म यस्तो गर्न चाहन्छु भन्यो, अनि जसले त्यसको मर्म बुझेको छ हैन, त्यसप्रति विज्ञता जसले चाहिँ हासिल गरेको छ, उसले त त्यही अनुसारले उसलाई चाहिँ सुझाव दिन्छ, त्यही अनुसारले गाउने सल्लाह दिन्छ, ओ मौलिकता पनि रहँदैन।
हो, सुझाव दिन्छ, उसको इच्छा पनि पुरा हुन्छ, त्यसको मौलिकता पनि मर्दैन,
अब अहिले त यतिसम्म भइसक्यो मल्लजी, हेर्नुहोस् है, हामीले चाहिँ हिजो सङ्कलन गरेका जस्तै नन्दकृष्ण दाई, म, हामीहरूले चाहिँ सङ्कलन गरेर, म हामी जस्ता अनेक थुप्रै कलाकारहरू छन्, हामीले मेहनत गरेर 20 वर्ष 25 वर्ष अगाडि 19 वर्ष अगाडि ल्याएका गीतहरूलाई अहिले जस्ताको तस्तै त्यो लयलाई नयाँ शब्दहरू राखेर रेकर्डिङ गरेर अनि भिजुअल गरेर अहिले चाहिँ नै युट्युबमा राख्ने र बजारमा ल्याउने, सस्तो लोकप्रियता कमाउने, पैसा कमाउने यस्तो प्रचलन भएको छ।
पैसा कमाउने।
अत्यन्त चित्त दुख्छ हाम्रो, हेर्नुहोस् हैन। हामीले हाम्रो संस्कृतिलाई जोगाउनका लागि, संस्कृतिलाई धान्नका लागि मेहनत गऱ्यौँ। हिजो गाउँ गाउँमा गयौँ, घर घरमा गएर, टोल टोलमा गएर हामीले त्यसरी सङ्कलन गरेर ल्याएका गीतहरू अहिले सजिलै तरिकाले ती लयहरूलाई नयाँ शब्दहरू राखेर अलिकता फरक पारेका छन्। कसैले त हुबहुमा हेर्नुहोस्।
अब यो सन्देश पनि गयो। अब जाँदा जाँदै मैले तपाईँलाई राईझुमा गाउन लगाइनँ भने त दर्शकप्रति अन्याय नै हुन्छ।
हजुर
एउटा राईझुमा सुनौ अनि जाउँ।
हजुर हस् हजुर। राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा। झल्का लगाई चोली मात्रै आँसुले रुझाउने, झल्का लगाई चोली मात्रै आँसुले रुझाउने, कोही छैन जीवनको साथी हृदय बोझाउने, म त राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा। तराईका चार कोसे झाडी न्याउली बास लाके, तराईका चार कोसे झाडी न्याउली बास लाके, दुखीको बिरही दिल कहिल्यै हाँस लाके, म त राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा।
ओहो, कस्तो गजब गजब लाग्यो। ठिक छ, अब कुराकानी गर्दा गर्दै तपाईँको सुन्दा सुन्दै कार्यक्रमको समय सकियो। तपाईँले भनेका कुराहरू पक्कै पनि दर्शक लगायत सबैले यो महसुस हृदयङ्गम गर्ने नै छन्। समय दिनुभयो, गौराको धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
एकदम हार्दिक धन्यवाद, यहाँले पनि चाहिँ बोलाउनु भयो। अत्यन्त लोकप्रिय टेलिभिजन हिमालय टेलिभिजनबाट मैले मनभित्र सङ्गालेर राखेका र सुदूरपश्चिमको महान पर्व गौरा पर्वका विषयमा केही कुरा मेरा सम्पूर्ण दर्शक श्रोताहरूका माझ राख्ने अवसर दिनुभयो। यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद र हार्दिक कृतज्ञता अर्पण गर्दछु। हिमालयन टेलिभिजनको लोकप्रियता सगरमाथा जस्तै चुलिँदै जाओस्, हार्दिक शुभकामना दिन्छु। अनि हामी सम्पूर्ण सुदूरपश्चिमेलीहरू, मध्यपश्चिमेलीहरू र नेपालीहरूको महान पर्व गौराको पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। हार्दिक शुभकामना, नमस्कार।
दर्शकवृन्द, आज हामीले गौराको सेरोफेरोमा कुराकानी गऱ्यौँ। हामीसँग प्राज्ञ संस्कृतीकर्मी यज्ञराज उपाध्याय हुनुहुन्थ्यो। उहाँसँग कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।